हेलो साथीहरू, सबैजनालाई welcome छ आजको मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। म चाहिँ बिहानै उठेर लगातार काम गर्न थालेँ के। पहिला जुठो भाँडा गरेँ, त्यसपछि मामुले घर लिप्ने भनिरहनु भइरहेको थियो। अनि आन्टीहरूकोमा गोबर लिन गएँ कि, किनकि गाईको गोबर चाहिन्छ अरे नि त। नभन्दै लिएर मामुलाई राखिदिएर, अनि यो भिडियो चाहिँ अङ्कलले गरिदिनु भएको अनि अङ्कलले गरिदिनु भएको रहेछ। मम्मी चाहिँ पुरा लजाइराख्नु भएको थियो कि नगर्नु भनिरहनु भएको थियो। अनि म चाहिँ नभन्दै कामहरू सकेर बजारतिर लागेँ। यो चाहिँ रोप्सिङ भन्ज्याङमा लाग्छ, खोटाङ जिल्ला, खोटाङ गाउँपालिका वडा नम्बर 6 भन्ने ठाउँमा रोप्सिङ भन्ज्याङमा लाग्छ। अनि हामी चाहिँ जाँदै थियौँ सरासर। यहाँ चाहिँ पुरानो लाग्थ्यो कि, पहिला बजार लाग्थ्यो यहाँनिर चाहिँ। अहिले चाहिँ अलिक माथि केही माथि सारिरहेको छ क्या बजार। अनि अरू चाहिँ उफ भन्दै हामी दुईजना चाहिँ निकैजना थियौँ, अरू पछि नै रह्यो। अनि हामी दुईजना चाहिँ गयौँ के, सरासर बजार गयौँ। बजार पनि एकदम ठुलो, म चाहिँ रमाइलो लाग्यो जे होस्। पहिला पनि लाग्थ्यो, पहिला चाहिँ अलिक तल लाग्थ्यो। नभन्दै बजार चाहिँ लाग्थेन कि, ठुलै लाग्थ्यो, तर त्योभन्दा पनि मलाई चाहिँ धेरै ठुलो लाग्यो के पहिलाको बजारभन्दा नि। अनि ठ्याक्कै यहाँनिर चाहिँ के मेरो साथी के भेट्यो अनि आए गरिरहेको थियो, उसँग गएर चाहिँ बनाउन पाइनँ, एकछिन गफसफ गरेर हिँडिहाल्यौँ। नभन्दै तपाईँहरूलाई म बजार देखाइरहेको छु। बजार चाहिँ सुरुमा यत्तिको थियो होइन, अनि अहिले अन्तिमको त म देखाउने नै छु हजुरहरूलाई कहाँदेखि कहाँसम्म पुगेको भनेर। अनि नभन्दै यता चाहिँ क्या हाम्रो भाइहरू पुरा त्यो नमस्कार गरिरहेको थियो, अनि मलाई पनि देखाउनु भ्लगमा नाना भनिरहेको थियो। अनि देखाएँ। अनि नभन्दै मेरो भदैहरू पनि के जाने थियो रहेछ, मलाई थाहा नै भएन नि त। अनि ट्याक्कै पुगिरहेको क्या, गएर आए गरिरहेको थियो, म भ्लग बनाइरहेको थिएँ नि त। अनि मलाई चाहिँ जिस्काउँदै थियो क्या, हाम्रो फुपूको भ्लगमा यस्तो त्यस्तो यहाँ त्यहाँ भनिरहेको थियो। नभन्दै हामी चाहिँ नाच्न थाल्यो होइन, मेरो साथी र म। भिडियो गरिदिने चाहिँ थिएन, एकै पुरा साथीले अगाडिबाट गरिरहेको थियो। अनि गएपछि ननाच्ने त कुरै भएन नि होइन। अनि नाच्यौँ ओऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ खाजा खानुतिर लाग्यौँ। ठ्याक्कै दादाहरूलाई भेट्यो, दादा यता हेर्नु त दादा भनेको त पुरा दिइरहेछ कि उसको आफ्नै तालमा। अनि हामी चाहिँ रोप्सिङ भन्ज्याङ त्यहाँदेखि अलिक माथि पर्छ बजार लाग्नेदेखि खाजा खानु गएको, भिडै भिड के पुरा। अनि मेरो साथी भनौँ कि बुनु साथी पनि हो, बुनु पनि। अनि उसलाई पुरा म चाहिँ घुमाउँदैछु कि, तर अनुहार चाहिँ मजाले देखेन। नभन्दै हामी चाहिँ खाजा खान लाग्यौँ। खाजामा थियो मोमो। अनि उता मामुहरू हुनुहुन्थ्यो, मामुहरू चाहिँ छुट्टै खाइरहनु भएको थियो। मोमोहरू खाएर फर्क्यौँ। अनि आइसक्रिम त झन् नखाने कुरै भएन पुरा। हामी चाहिँ खाएर अनि घरतिर फर्क्यौँ। गीत गाउँदै गीत गाउँदै बेलुका भइसकेको थियो, सबै गइसकेको थियो। अनि गीत गाउँदै गीत गाउँदै फर्क्यौँ। अनि ठ्याक्कै एउटा आन्टी पनि डोको बोकेर हिँडिरहनु भएको थियो, अनि पसल लानु भएको थियो। नभन्दै हाम्रो चाहिँ 2083 साल यसरी बित्यो गाइजहरू।